सानो। Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरब बस्छु। आज फेरि बाहिर निस्किरहेको छु म। आज यति चिसो छ बाहिर, त्यही पनि मार्केट जान लाग्छु घुम्नलाई। सो आजको भ्लग घुमेको रहनेछ, होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। बहुत चिसो छ, बहुत चिसो छ आज। हावा चलेर चिसो भएको कि के हो थाहा भएन, तर चिसो छ। चिया खाएर जाने कि सोचिरहेको छु, तर पसल मार्केट बन्द भइसक्यो कि 12 बज्न लागिसकेछ, 12 बजिसकेछ। यहाँ चाहिँ एउटा शर्मा हाउस छ, सानो सानो सिग्नल भइहाल्यो। राति ठ्याक्कै 12:20 भइसक्यो रहेछ बाहिर निस्किँदाखेरि। यो चाहिँ म्याकडोनल्ड्स अनि के के को सर्भाइभर। गाडी खुल्न लागिसक्यो। डिसेम्बर 27 लागेको। आज चाहिँ यति चिसो कि सरसर सरसर हावा चलेर रहेछ। थाहा भएको भए त आउँथेन, निस्किहालेँ रुमदेखि। अब मलभित्र छिरेपछि बल्ल अनि टाटो भइन्छ, किनभने मलमा टाटो एसी चलेको हुन्छ नि त, हट एसी। मार्केट छिरेपछि बल्ल टाटो भयो कि। यहाँ चाहिँ टाटो एसी चलेको हुन्छ जाडोमा, गर्मीमा चाहिँ चिसो चलेको हुन्छ। हामीहरू चाहिँ बाहिर घुमिरहेको थियौँ। आज चाहिँ म हेर्न आएको छु, लिन आएको छु ड्राई फिस। तर यहाँ चाहिँ नेपालको जस्तो केही त्यस्तो नपाउने क्या चाहिँ होला मात्र। यतातिर चाहिँ ड्राई फिस रहेछ। My God, one पिसको 10, 50, 11 रियाल। सेट झन् लैजाउँला भनेको यो खाद्य पदार्थ। म त पहिला पहिला सोच्थेँ नि, अमेरिकाको मान्छेहरूले भात त खाँदै खाँदैन होला है भनेर सोच्थेँ कि सबै अमेरिकाको मान्छे ड्राई फ्रुट्सहरू मसलाहरू खाँदो होलान् भनेर दिमागमा आउँथ्यो कि मलाई। अनि आलु जस्तो कुरा पनि को खान्छ, आलु त हामी गरिबले खाने हो भन्ने जस्तो लाग्थ्यो। तर होइन रहेछ, अमेरिकाको मान्छेहरू पनि राइस अनि किडनी बिन्स हुँदैन त्यो सिमी, त्यसको दाल र भात बनाएर खाँदो रहेछन् कि। अनि international singer Nick Jonas Swift, Priyanka चोपडाको हस्बेन्डले पनि तरबुज खाइरहेको थियो कि। यो कुरा चाहिँ सत्य नै रहेछ कि बाहिरको मान्छेले पनि हामीले नखाने कुरा खाँदैनन् भन्ने हुँदो रहेन रहेछ, हामीले खाने कुरा खाँदैनन् भन्ने हुँदो रहेन रहेछ। हामीले जे कुरा खान्छौँ अलिकति एक्सपेन्सिभ होला रे तिनीहरूले खाने कुरामा, तर त्यही नै खाँदो रहेछन् कि। यो गलत रहेछ थिङ्किङ कि हामी जुन खान्छौँ त्यही कुरा तिनीहरूले खाँदैनन्, भात खाँदैनन्, फलफुल खाँदैनन् होला भन्ने थिङ्किङ चाहिँ गलत रहेछ। मैले हिजो टिकटकमा हेरेको, निक जोनसले पुरै भोक लाग्यो भनेर तरबुजा काटेको विथ सिड्स खाइरहेको थियो कि। तिलहरू भुटेको पिसेको पाउँछ, कालो तिल हो कि के हो। यो हब्स हो, यो चाहिँ के रहेछ हेर्नुहोस् त, हो चिल्ली फ्लेक्स, तर बहुत महँगो। Turmeric powder, coriander powder, curry powder के के 12 रियाल। म चाहिँ एउटा नेपालमा जुन फिस जान्छ नि विथ स्पाइसेस, त्यो काँचै खानेहरू, त्यो खोजेको के, त्यो चाहिँ यहाँ मलहरूमा चाहिँ नराख्दो रहेछ। म चाहिँ खोजिरहेको थिएँ कि पाउँछ कि भनेर, तर नेपालमा चाहिँ पाउँथ्यो कि त्यो होला। सेक्सन सेक्सन सफा गरेर आउँछन्, यस्तोमा राख्थ्यो नेपालहरूमा, यहाँ चाहिँ नपाउने रहेछ त्यो विथ स्पाइसेस भएको फिस। चिया चाहिँ बहुत महँगो छ यार, कडक जिन्जरी तपाईँलाई एकदम के भन्नु, 2.50। सबै चियाको भेराइटीहरू हुन्, हेरिहाल्नु है, केसर, कडक टी, जिन्जर अनि के के हो के के हो, यिनीहरू सब मैले टेस्ट गरी भ्याइसकेँ। सबभन्दा मिठो चिया कडकको यो अनि यो, अरू सब त्यस्तै त्यस्तै हो। सब भ्याइसकेको छु मैले टेस्ट गरेर वान बाई वान।
चाहिँ चाय कडक कफी मिक्स रहेछ, 2 in 1। यो चाहिँ गरेर हेर्नु छु क्या हो। अनि यिनीहरू चाहिँ स्याफ्रनको गरिसकेँ टेस्ट, कार्डमम पनि मैले गरेँ। अनि यो चाहिँ के हो, यो पनि स्याफ्रन हो। यस्तो म सब चियाको टेस्ट गरी भ्याइसकेको छु क्या। महँगो छ अहिले, यो महिना चाहिँ लाग्दैन टेस्ट गर्नलाई। अलिकति डिस्काउन्ट चल्यो भने चाहिँ लैजानु पर्ला, डिस्काउन्ट छैन। म चाहिँ त्यो खोजिरहेको यता फ्रोजनतिर छ कि हेर्नु पर्यो। साला यत्रो ठाउँ खोजी भ्याएँ रहेन रहेछ त्यो वाला माछा। यत्रो मलमा त त्यो बाहिरको कम्पनी हो यार, राख्नुपर्ने हो। मलाई किन खोजिरहेको थाहा छ, आज टिकटकमा खाएको देखेँ क्या एउटालाई, अनि म पनि ट्राई गरिदिउँ न त कस्तो हुँदो रहेछ भनेर खोज्न आएको, मरेकै पाइएन। यो त फ्रोजनतिर छ कि भनेर पनि हेरेको, फ्रोजन सोजन पनि रहेन रहेछ। यसका बाजे विदेशी प्रडक्ट राख्नुपर्ने हो यार, यहाँ रहेन रहेछ। यिनीहरू चाहिँ के के हुन् यार, ड्राई नट्सहरू, 31 32 सिलगोजा यस्तो महँगो रहेछ। त्यो चाहिँ कता राखे हुन्छ। यिनीहरू सबै hummus, avocado hummus, hummus with avocado, hummus with beetroot. बाबा को खाने यो घी हो क्या हो यार, लिक्विड जेम्ड। यस्तो ड्राई सुकेको माछा भेट्यो हेर्नु, त्यो पनि 10 रियालको रहेछ। यसका बाजे जाडो लाग्यो साउदीमा बार्बिक्यू यसरी पाउन थालिसक्यो। यिनीहरू सबै बाहिर क्याम्पिङ जान्छन्, फायर क्याम्प कता कता सबै प्रडक्टहरू राखिरहेको छ फायर क्याम्पिङहरूको। मोस्ट त साउदीहरूको छ नि, अलिकति जाडो हुन हुँदैन, फ्यामिली लिएर साथीभाइ लिएर फायर क्याम्पिङ गइहाल्छन्। हामीहरूको त काम बाहेक कामबाट फुर्सद हुँदैन। एउटाले हेरिरहेछ फेरि साउदी पठाउनु कहाँ बोलिरहेछ भनेर होला। काठ लकडी यस्तो लिएर अनि जान्छन्, मासु पोल्छन्, झिरहरू पुरै सिरियलमा रहेछ। वान प्याक बेस सिजनको लिची आइसक्यो यहाँ साउदीमा। मसरुमहरू ब्ल्याक व्हाइट सला यस्तो। अनि यिनीहरू झिरझिर छिरछिर के के हो, लेटेस्ट पर्पल लेटेस्टदेखि लिएर यसरी प्याक गरेर हुन्छ। केल मकै हेर्न कति ठुलो कति ठुलो ठुलो मकै, यो ठुलो मकै, यो सानो मकै, कस्तो राम्रो एभोकाडो आएको, काँचै छ तर। कस्तो पहेँलो टमाटर, कति सानो हो फेरि, पुरा आँखामा हराउने टमाटर, पोलियो थोपा खुवाउने जस्तो छ है यो टमाटर त। ठ्याक्कै मुख खोला बाबु पोलियो थोपा एउटा खाऊ भने जस्तै। चेरी टमाटोस सानो सानो ठ्याक्क पोलियो थोपाको साइजमा छ। ठ्याक्कै गाउँघरमा जुन पाउँछ नि सानो सानो टमाटर, सेम त्यही टेस्ट छ, गुलियो गुलियो, त्यस्तो केही फरक टेस्ट छैन पहेँलो भएर। काँचो टमाटरको स्मेल नै अर्कै अर्कै, मुखै बिगारिदियो यार। टेस्ट गरिदिएको म त फेरि मार्केटमा आयो भने म टेस्ट सेस्ट गरिदिन्छु। यहाँ फेरि यो बेकरी सेक्सनको म झलक देखाइदिन्छु। यो सबै खै के हो के हो, पेस्ट्रिज भन्छ, 15 रियाल, 14 रियाल, 9 रियाल, 9 रियालको, 10 रियालको यस्तो छ। अनि यस्तो कसले खान सक्छ त यति महँगो एउटा पिसलाई? यो चाहिँ रोटी 2 रियाल, यिनीहरू हलुवा भयो 14 रियाल, 6 रियाल, 10 रियाल। नान खटाई रोटी एउटा पिसको 4 रियाल छ। यो 3 पिस 4 पिसको 9 रियाल छ। बेकरीको आइटमहरू पनि यति महँगो छ। अब एउटा पिसको 5 रियाल छ। अब के खाने के नखाने होइन? बेकरीको त अलि सस्तो राखिदिनु नि यार, बेकरीको आइटमहरू त अलि सस्तो राखिदिनु नि यार। अब एउटा पिसलाई 5 रियाल परिहाल्छ, न पेट भर्ने न केही हुने, के खाने के नखाने। यो हेर्नु, बिटरुट हालेको 21 रियाल, 22 रियालको। अब यसमा कति पिस छ? 1 2 3 4 5 6 7 8 9 10, 10 पिसको 22 रियाल भनेपछि नेपालको कति पुग्यो? Same same. यो त पहिला पहिला मैले सानोमा भान्जी नानीलाई गुलियो पुरी भनेर बनाएर खुवाउँथेँ कि सुजीको। अब यहाँ हेर्नु, यिनीहरू 18-19 रियालको छ, 2 पिसलाई 10 रियाल। हे भगवान्, विदेश हो यार। खान मन लागेको पनि हेरेर खान मन लागेको कुरा नै मरिजाने जस्तो छ यो विदेशमा होइन। यस्तै छ हौ साथीहरू, के गर्नु। हेऱ्यो टाढैदेखि, ए यतिको रहेछ भन्यो अनि हिँड्यो फेरि। यो सबै फ्रोजन आइटमहरू लग्यो, तेलमा फ्राई गरेर झुम्म खायो। यो पराठा चाहिँ बहुत मिठो हुन्छ, तर सेक्नुपर्छ यार तावामा, हाम्रो तावै छैन। म चाहिँ चेकआउट गरेर बाहिर निस्किसकेँ मलबाट। आजको ब्लग यति नै राख्छु, भोलि फेरि अर्को ब्लगमा उपस्थित हुन्छु। आजको लागि bye bye and take care. चिसो धेरै छ, आफ्नो केयर गर्नु होला है त। अनि भोलिको ब्लगमा सायद म सस्पेन्स छ, किनभने मेरो स्पेसल सब्सक्राइबरहरूको लागि चाहिँ नेपाली ल्याङ्ग्वेज नभएर हिन्दी ल्याङ्ग्वेज युज गरेर ब्लग गराउने छु भोलि चाहिँ, किनभने नेपाली त सबैले बुझिहाल्नुहुन्छ अनि मेरो चाहिँ धेरैजसो सब्सक्राइबर चाहिँ इन्डियन हुनुहुन्छ र बङ्गलादेशी हुनुहुन्छ, पाकिस्तानी भाइहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ मैले के बोलेको चाहिँ बुझिरहेको छैन अरे। त्यही भएर म एउटा ब्लग चाहिँ हिन्दी ल्याङ्ग्वेजमा चाहिँ बोल्नेछु। सो भोलिको ब्लगमा चाहिँ म इन्डियन ल्याङ्ग्वेजमा हुनेछु। सो आजको लागि bye bye and take care.